नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा 2078 साल आषाढ महिनाको 1 गतेको दिनमा के गर्दा सफलता प्राप्त गर्न सकिन्छ। वास्तवमा हामीले महिनाको पहिलो दिनमा केही राम्रो उपाय गर्न सक्यौँ भने महिनाभरि सफलता प्राप्त गर्न सकिन्छ। एउटा उदाहरण के हो भने हामी नयाँ वर्षको दिनमा पहिलो वर्षको दिनमा राम्रो काम गर्यौँ भने वर्षैभरि राम्रो हुन्छ भन्ने हाम्रो मान्यता र संस्कार रहेको छ। त्यसकारण महिनाको पहिलो दिनमा हामीले शुभ कार्य गर्यौँ भने त्यो महिनाभरि हामीले सफलता प्राप्त गर्न सक्छौँ। त्यसकारण तपाईँ सम्पूर्ण दर्शकहरूले जसले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँ भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूले चाहिँ एक उपाय गर्न सक्नुहुन्छ। आषाढ महिनालाई राम्रो र सफलता उन्मुख बनाउन सक्नुहुन्छ, जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, म तपाईँको माझमा आज आषाढको 1 गतेको दिनमा के महत्त्व छ र असार 1 गतेको दिन भनेको कस्तो दिन हो र यस दिनमा हामीले के गर्दा सफलता प्राप्त गर्न सक्छौँ, महत्त्वपूर्ण विषयवस्तु यहाँहरूको माझमा जानकारी दिनेछौँ। त्योभन्दा पहिले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। आदरणीय दर्शकहरू, 2078 साल आषाढ महिना भन्ने बित्तिकै एउटा महत्त्वपूर्ण दिन हो। आषाढ महिना जताकतै हरियो हुने दिन हो। बर्सात विशेष गरेर गर्मी पनि उत्तिकै उत्तिकै पानी पनि पर्ने समय हो। यो समय महत्त्वपूर्ण हो। त्यसकारण 2078 साल आषाढ महिनाको 1 गतिको दिन मङ्गलबार परेको छ। मङ्गलबार भन्ने बित्तिकै भगवान गणेशको बारको रूपमा हामी मान्छौँ। त्यसकारण मङ्गलबारको व्रत बस्नेहरूको लागि पनि सुनौलो दिन भयो। त्यसकारण मङ्गलबारको व्रतहरू तपाईँ पहिलेदेखि बस्दै आउनुभएको छ, मङ्गलबारको व्रतहरू बस्न सक्नुहुन्छ, धेरै राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी आषाढ महिनाको पहिलो दिनमै मङ्गलबार पर्नु भनेको राम्रो दिन हो। मङ्गल भन्ने ग्रहले रातो चिजलाई प्रतिनिधित्व गर्छ। त्यसकारण मङ्गलबारको दिनमा तपाईँले रातो चिजको प्रयोगहरू गर्नुपर्ने, रातो चिजको दानहरू गर्न सक्नुहुन्छ। आषाढ महिना भन्ने बित्तिकै तपाईँको हरियोले प्रतिनिधित्व गर्छ, दुबो रङ भनेर भनिन्छ। विशेष गरेर यहाँले रातो र हरियो कुनै पनि वस्तुहरू दान गर्न सक्नुहुन्छ अथवा हरियो रातो कुनै पनि वस्तुहरू आफ्नो पासमा राख्न सक्नुहुन्छ, घरमा राख्न सक्नुहुन्छ। यसले तपाईमा के गर्छ भन्दा मङ्गल भन्ने ग्रहको सकारात्मक ऊर्जा प्राप्त गर्न सकिन्छ र आषाढ महिनामा बुध भन्ने ग्रहको हामीले चाहिँ सकारात्मक ऊर्जा प्राप्त गर्न सक्छौँ। यो समय भनेको गर्मीको समय पनि हो, बर्सात पनि हुन्छ, गर्मी पनि हुन्छ। त्यसकारण सूर्यलाई जल चढाउन चाहिँ अवश्य नबिर्सिनुहोला, सूर्यको दर्शन गर्नुहोला। जल चढाउन नभ्याउनेहरूले सूर्यको किरण बेला मौकामा देखियो भने आफ्नो शरीरमा पार्नुहोला। यो कामहरू, यो उपायहरू तपाईँले गर्न सक्नुहुन्छ आषाढ महिना तपाईँको लागि फलिफाप र शुभ महिनाको रूपमा बनाउनुको लागि। त्यसैगरी अर्को कुरा के छ भन्नुहुन्छ भने 2078 साल आषाढ महिनाको पहिलो दिन मङ्गलबार पञ्चमी तिथि परेको छ। पञ्चमी तिथि आफैमा एउटा शुभ तिथिको रूपमा लिन सकिन्छ। कर्कट राशिको चन्द्रमा रहेका छन्। चन्द्रमा कर्कट राशिको पर्नु पनि राम्रो र शुभ छ। अब आषाढ महिना केही धेरै व्यक्तिहरूको लागि शुभ भएर आउँछ, राम्रो हुन्छ। तर देशको स्थिति भने चाहिँ अलिकति जटिल बन्न सक्ने अवस्था रहन्छ, किनभने समग्रमा हेर्दा ग्रह गोचर चाहिँ गोचरीय हिसाबले गर्ने हो भने मङ्गल, शनि लगायत राहु केतुको अवस्था अलिकति बिग्रिएको अवस्था छन्। यी ग्रहहरूले केही प्रभाव पार्न सक्छन्। तर पनि देशभन्दा पहिला हाम्रो चिन्ता छ, त्यसपछि समाज अनि राष्ट्रको चिन्ता हुन्छ। तर हामी नेपालीले देशको पनि चासो गर्छौँ, त्यसकारण मैले देशको कुरा पनि तपाईँको माझमा राखिरहेको छु। विशेष गरेर आषाढ महिना भन्ने बित्तिकै तुलसीको दल रोप्ने महत्त्वपूर्ण महिना पनि छ। त्यसकारण यो आषाढ महिनामा विभिन्न किसिमका चाहिँ पर्वहरू परिरहेका छन्। यो तपाईँ हामी सबैको लागि सौभाग्यशाली एउटा महत्त्वपूर्ण महिना रहेको छ र एकादशीहरू पनि तपाईँको चाहिँ आषाढ महिनामा परिरहेका छन्। आषाढ महिनामा विशेष गरेर भगवान विष्णुको पूजा उपासना गर्ने, भगवान विष्णुको स्मरण गर्ने, त्यसकारण तपाईँले भगवान विष्णुको पूजाहरू गर्न सक्नुहुन्छ। दैनिक नित्य पूजा गर्ने व्यक्तिहरूले भगवान विष्णुलाई सम्झिन सक्नुहुन्छ। त्यसकारण यो विष्णुको लागि पनि महत्त्वपूर्ण महिना भएको छ आषाढ महिना। त्यसैगरी अर्को कुरा के छ भन्नुहुन्छ भने यो आषाढ महिनामा हामीले केही न केही उपाय र केही न केही विधिहरू गर्न सक्यौँ भने आजै राम्रो बनाउन सक्छौँ। महिनाभरि हाम्रा चाहिँ कामहरू, हाम्रा दैनिक क्रियाकलापहरू सफलता उन्मुख रहन सक्छन्। आषाढ महिना हरियोको महिना हो। हरियोले प्रतिनिधित्व गर्ने भएको हुनाले तपाईँले चाहिँ हरियो कुनै पनि वस्तुहरू यो समयमा दान गर्नु राम्रो मानिन्छ। हरियो कपडाहरू, हरियो चिजहरू, हरियो रुमाल भए पनि गोजीमा राख्नु राम्रो मानिन्छ। यो सबै राशिहरूको लागि शुभ नै मानिन्छ, किनभने यो बुध भन्ने ग्रहको प्रतिनिधित्व पनि यो असाढ महिनामा रहन्छ र त्यसै गरी सूर्य भन्ने ग्रहको पनि राम्रो चाहिँ हामीले बल प्राप्त गर्ने भएको हुनाले सूर्यको विशेष गरेर रातो भयो, रातो चिजहरूको पनि हामीले प्रयोग गर्न सक्यौँ र मङ्गलबारको पहिलो दिन भएको हुनाले हामीले रातो चिजको पनि प्रयोग गर्न सक्यौँ। र अर्को कुरा के छ भन्नुहुन्छ भने यो आषाढ महिनामा हामीले हात्ती यदि नजिकमा छ हात्तीको दर्शन गर्नु राम्रो मानिन्छ र हात्तीलाई दर्शन गर्नु, हात्तीको सेवा गर्नु, हात्तीलाई स्पर्श गर्नु पनि राम्रो र शुभ मानिन्छ। त्यसकारण पाइन्छ भने आज हात्तीको दाँतहरू तपाईँले पाउनुभयो भने आफ्नो घरमा ल्याएर राख्नु आषाढ महिनामा तपाईँको लागि धेरै राम्रो मानिन्छ। त्यसकारण तपाईँले नजिकमा कहीँ हात्ती देख्नुभएको छ भने हात्तीको अवश्य दर्शन गर्नुहोस्। आषाढ महिनामा हात्तीको दर्शन गर्नु राम्रो मानिएको हुन्छ। विशेष गरेर आषाढ महिनामा झनै राम्रो र सफलता प्राप्त गर्नको लागि यहाँले यो भेडाको ऊनबाट बनेका वस्तुहरू यहाँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। जस्तै भेडाको ऊनबाट बनेका बिछ्यानहरू, यसलाई कम्बल पनि भन्ने चलन छ, कम्बलहरू प्रयोग गर्न सक्नुहुन्छ। भेडाको ऊनबाट बनेका कुनै टोपीहरू, यहाँले चाहिँ विशेष गरेर कोटहरू, यस्ता चिजहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। यदि त्यो भएन भने भेडाका भुत्ला भए पनि यहाँले घरमा राख्नु, आफ्नो पासमा राख्नु धेरै राम्रो मानिन्छ, किनभने बुध भन्ने ग्रहलाई सकारात्मक बनाउँछ र हामीले जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। तपाईँ हामी पशु चौपाया किसान हो भने भेडाको सेवा गर्नु, भेडालाई केही न केही चिजहरू बेला मौकामा खुवाउनु राम्रो मानिन्छ। त्यसै गरी आषाढ महिनामा चाँदी, विशेष गरेर चाँदीको प्रतिमा हामीले चाहिँ दान गरिदिन सक्छौँ। चाँदीको औँठी बनाएर पनि लगाउन सक्छौँ, चाँदीको तपाईँको माला बनाएर पनि लगाउन सक्छौँ। हामीले यो समयमा, यो आषाढ महिनामा यो विधि र यो प्रक्रिया गऱ्यौँ भने पनि सफलता प्राप्त गर्न सक्छौँ। विशेष गरेर थरी थरीका फुलहरू कुनै पनि मन्दिरहरूमा हामीले चढाइदिन सक्छौँ। थरी थरीका फुलहरू हामीले भगवानको नाममा हामीले चढाइदिन सक्छौँ। थरी थरीका फुलहरू हामीले बगैँचामा रोप्न सक्छौँ आषाढ महिनामा। त्यसरी आफ्नो बगैँचामा तपाईँले थरी थरीका फुलहरू रोपेर यो समय आषाढ महिनालाई शुभ र राम्रो बनाउन सक्नुहुन्छ। त्यसै गरी दान र पुण्यको लागि चाहिँ अहिलेको कलियुग धेरै महत्त्वपूर्ण मानिन्छ। कलियुगमा दान गर्यो भने छिटो फल प्राप्त गर्न सकिन्छ भन्ने शास्त्रीय मान्यता पनि छन्। त्यसकारण यहाँले यो समयमा पानी पर्ने समय हो, छाता दान गरिदिन सक्नुहुन्छ। छाता दान गर्दा विशेष गरेर हरियो खोल भएको हरियो रङको छाता दान गरिदिनु भयो भने राम्रो हुन्छ र शुभ हुन्छ। त्यसै गरी यहाँले चाहिँ अर्को अन्नदान गर्न सक्नुहुन्छ। अन्नदान गर्नु यो समयमा राम्रो र उपयुक्त मानिन्छ। अन्नदान गरिदिन सक्नुहुन्छ। त्यसै गरी यहाँले चाहिँ यो समयमा सुनको प्रतिमाहरू पनि दान गरिदिन सक्नुहुन्छ अथवा सुनबाट बनेका कुनै पनि चिजहरूलाई चाहिँ यहाँले पूजा गर्न सक्नुहुन्छ। घरमा रहेका द्रव्यहरूलाई यहाँले चाहिँ, द्रव्य भनेको धन पैसाहरूलाई चाहिँ बेला मौकामा पूजा गर्न सक्नुहुन्छ, यावत कुराहरू गर्न सक्नुहुन्छ। त्यसकारण तुलसीमा अवश्य आषाढ महिनाभर यहाँले चाहिँ तुलसीमा पूजाहरू गर्नु, दियोहरू बाल्नु राम्रो मानिन्छ। आषाढ महिनामा तुलसी रोप्ने दिन पनि आउँदैछ। हामी तुलसी रोप्ने दिनको बारेमा पनि यहाँहरूको माझमा भिडियो बनाउनेछौँ। र आषाढ महिना आफैमा एउटा चाहिँ खुसियाली, सुन्दरता, जताकतै हरियाली, यो महत्त्वपूर्ण छ। अहिले फोटोहरू लिनलाई, फोटोहरू खिच्नलाई पनि राम्रो वातावरणले साथ दिएको महिना हो। त्यसकारण यो आषाढ महिना तपाईँ हामी सबैको लागि एउटा रमाइलो छ। किसानहरूको लागि झनै राम्रो छ। अब धान रोप्ने बेला भए दही र चिउरा आषाढ महिनामा खानु राम्रो मानिन्छ। यो दौरा, त्यसकारण तपाईँले दही र चिउराको प्रयोग गर्न सक्नुहुन्छ। यो आषाढ महिनामा दहीको सेवन गर्नु तपाईँलाई राम्रो र उपयुक्त रहन्छ। दही र चिउरा बेला मौकामा खानुहोला। दही र चिउरा खाने दिन पनि आउँदैछ असार 15। असार 15 यो महत्त्वपूर्ण महिना भएको हुनाले तपाईँलाई जानकारी गराउनको लागि म उपस्थित भएको थिएँ। अवश्य पनि आषाढ महिनालाई राम्रो बनाउनको लागि केही न केही विधि र उपायहरू यहाँले अवश्य गर्नुहोला। आफ्नो तरिकाले घरमा नित्य पूजा जे गर्नुहुन्छ नित्य पूजाहरू गर्नुहोला। सबभन्दा हामी खुसी रहने हो। हामी खुसी रह्यौँ भने हाम्रो परिवार खुसी रहन्छ, परिवार खुसी भयो भने समाज खुसी रहन्छ, समाज खुसी रह्यो भने हाम्रो राष्ट्र खुसी रहन्छ, राष्ट्र खुसी रहनु भनेको संसार खुसी रहनु हो, संसार खुसी रहनु भनेको भगवान पनि खुसी रहनु हो, भगवान खुसी रहनु भनेको हामी पुण्य कमाउनु र अर्को जन्ममा पनि हामी चाहिँ मान्छे भएर होइन कि अब स्वर्गमा हामी आनन्दले बस्न पाउनु, यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण माने देउता नमाने ढुङ्गो, त्यसकारण विश्वास लाग्छ मनैदेखि यहाँले चाहिँ गर्न सक्नुहुन्छ। विश्वास लाग्दैन हामीलाई तपाईँलाई भन्नु केही पनि छैन। यो संसार विश्वासमा अडिएको छ। हामी कसरी बाँचिरहेका छौँ, हामीले हावा कहाँबाट पाइरहेका छौँ, हावा भएन भने हामी 5 मिनटमा मर्छौँ। अनौठो यो शरीर चलिरहेको छ। त्यसकारण यो सारा जिन्दगी भनेको विश्वासमा दौडिएको जिन्दगी हो। यो विश्वासको भुमरीमा हामीले एउटा वास्तविकता आफ्नो चाहिँ घर परिवारदेखि नै केही न केही उपाय र विधिहरू गर्न सक्यौँ भने, घरभित्रै हामीले सकारात्मक कुराहरू सोच्न सक्यौँ भने।
हरेक मानिस हरेक तहलाई हेर्ने दृष्टिकोण सकारात्मक गर्न सक्यौँ भने आषाढ महिना तपाईँ हामी सबैको लागि राम्रो र सुखद रहनेछ, हाम्रो जीवन पनि सुखद रहनेछ। आदरणीय दर्शकहरू, आजको विषयवस्तु र आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानल तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने संसारको आफू रहेको ठाउँबाट हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने तपाईँ तमाम सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।